राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको समर्थनमा उर्लियो जनसागर। चितवनवासी भन्छन् मक्सिरको भन्दा पनि धेरै मतले विजयी गराएर पठाउँछौँ। रविले फर्काए गगन थापा र विश्वप्रकाश शर्मालाई जवाफ। रवि भन्छन् हामी तिमीहरू जस्तो डरपोक छैनौँ, तिमीहरू एकजना विरुद्ध 10 जना मिलेर चुनावी मैदानमा होमिएका छौ, हिम्मत भए एक्लै एक्लै चुनावी मैदानमा आऊ। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस इन्टरटेनमेन्ट नेपालको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आगामी वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचनलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले घर दैलो कार्यक्रम सुरु गरेका छन्। हिजो मात्र मनोनयन दर्ता गराएर रबि लामिछानेले आजदेखि घर दैलो कार्यक्रम सुरु गरेका हुन्। घर दैलो कार्यक्रमका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले चितवनवासी आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले आफूलाई पहिले जस्तै माया गर्नेमा आशावादी रहेको पनि बताएका छन्। तर आफूहरू अब पहिले जस्तो नभई कडा रूपले संसदमा प्रस्तुत हुने र राज्यका विभिन्न निकायमा भएका विकृति, विसङ्गति र भ्रष्टाचारको विरुद्ध चर्को आवाज उठाउने पनि बताएका छन्। यसअघि आफूले टेलिभिजनबाट सम्पूर्ण विकृति विसङ्गति विरुद्ध आवाज उठाए जस्तै अब संसदबाट आवाज उठाउने र सरकारमा पनि सहभागी नहुने बताएका छन्। आफूहरू सरकारमा सहभागी भएकोमा सम्पूर्ण मतदाताहरूले मन दुखाएपछि अब सरकार बाहिरै बसेर आफूहरूले सरकारको बेतिथि विरुद्ध आवाज उठाउने पनि बताएका छन्। घर दैलो कार्यक्रम गर्दै चितवनको टोल टोलमा पुगेका रबि लामिछानेको समर्थनमा सम्पूर्ण चितवनवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूले घर घरबाट फुल र माला लिएर आएर रबि लामिछानेलाई लगाइदिनु भएको थियो। यसको मतलब रबि लामिछानेलाई उहाँहरूले आजैबाट विजय घोषणा गरिसक्नु भएको छ। यसअघि भएको निर्वाचनमा पनि चितवनवासी मतदाताहरूले रबि लामिछानेलाई यस्तै समर्थन गर्नुभएको थियो। उक्त कार्यक्रमको क्रममा रबि लामिछानेले हिजो गगन थापा र विश्वप्रकाश शर्माले आफू र आफ्नो पार्टीप्रति विभिन्न टीका टिप्पणी गर्दै भाषण गरेको भन्दै उनीहरूको पनि चर्को आलोचना गर्नुभएको थियो।
त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अझै पनि तपाईहरुलाई भ्रममा पार्नको निमित्त तर्साउन सकिन्छ कि, यसलाई सिद्ध्याउन सकिन्छ कि, लडाउन सकिन्छ कि भनेर मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा हालेको देखिएको छ। मलाई यी मुद्दाहरूसँग केही लिनु छैन। मैले इमान्दारीपूर्वक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, सरकारलाई, राज्यलाई, आम नागरिकलाई आफ्नो अवस्था बारेमा बताएको छु, बताएको छु, निरन्तर बताएको छु, लुकाएको छैन, छिपाएको छैन। यसले यो अपराध गर्यो, यसले गरेको अपराधबाट यो मान्छे पीडित भयो भनेर मेरा कारणबाट पीडित भएको एकजना मान्छे मात्र देखाइदिनुहोस्, मैले चुनौती दिएको छु। मेरो कारणले पीडित भएको मान्छे देखाउनु होला। मैले कसैलाई पीडा दिएको छैन, घाउ दिएको छैन, कसैलाई केही धोका दिएको छैन, कसैमाथि कुनै किसिमको अपराध गरेको छैन। कुनै पनि अपराध कर्म भयो भने त्यहाँ भिक्टिम हुन्छ, त्यहाँ पीडित हुन्छ। को पीडित छ यहाँ? कसले पीडा पायो? कसमाथि अन्याय भयो? यो देशमाथि अन्याय भयो, अरू कसैमाथि अन्याय भएको छैन। वर्षौंसम्म यो देशमाथि अन्याय भएको हो। अनि यो देशमाथि भएको अन्याय ठुलो ठुलो हेरेर बस्ने, हामीलाई मुद्दामाथि मुद्दा हालिदिएपछि यो तर्सिन्छ, भाग्छ, पार्टी नै खारेज गरिदियो रे, चुनाव चिन्ह पनि हुँदैन रे, पार्टीको नाम पनि हुँदैन रे, यो पनि हुँदैन, त्यो पनि हुँदैन। त के हुन्छ? तिम्रो घुसखोरी हुन्छ, तिम्रो अन्याय हुन्छ, तिम्रो अत्याचार हुन्छ। यसका विरुद्ध हामी अगाडि बढेका हौँ। त्यसकारणले अहिले असल असल मान्छेहरूलाई जोडेर हामी उपनिर्वाचनमा फेरि आएका छौँ। मलाई विश्वास छ चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो प्रक्रियामा काहीँ न काहीँ खोट भयो होला, तर तपाईँको इमान्दारीमा, तपाईँको भोटमा एक थोपा पनि खोट छैन। तपाईँको खोट रहित भोट हो, तपाईँको भोट खोट रहित भोट हो। त्यो भोटको मसी पनि आज सिद्धि सुकेको छैन, त्यो मसी पनि सुकेको छैन। तपाईँले दिनुभएको फुलको सुगन्ध पनि उस्तै छ, ती मालाहरू उस्तै छन्, ती टिकाहरू उस्तै छन्, त्यो मतको सुगन्ध पनि उस्तै छ, मेरो मन पनि उस्तै छ, तपाईँको मन पनि उस्तै छ। बरु अझ बढी शक्तिशाली र अझ बढी बलियो हुने अवसर पो मिलाएको हो कि विधाताले भनेर पनि म कहिलेकाहीँ सोच्दछु। मलाई कमजोर पार्ने प्रयास गरिएको छ। यो कमजोर पारियो भने, यो तल पर्यो भने, यसको पार्टी नै खारेज भयो भने, यसका सांसदहरू सबै खारेज भयो भने, यसले चुनावै लड्न पाएन भने त हामी केही गरौँला भन्ने छ। यो गएर यो देश बनाउला भन्ने होइन। यो आएर फेरि यसले भ्रष्टाचारको पुरानो फाइल खोल्छु भन्यो, संसदमै उठेर भ्रष्टाचारको पुरानो फाइल खोल्यो भने त हामी सिद्धिन्छौँ। हामी सिद्धिनुभन्दा पहिला यसलाई सिद्ध्याउँ भनेर सिद्ध्याउने षड्यन्त्र गरेको हामी राम्रो बुझ्दछौँ, हामीलाई राम्रो थाहा छ, नेपाली जनतालाई राम्रोसँग थाहा छ। यहाँ कुना कुनामा आएर ठुला ठुला नेताहरूले अब हाम्रै दलमा फर्किनुपर्छ, हाम्रै दलमा भोट हाल्नुपर्छ, हामी दलका मान्छे त हाम्रो आफ्नो मान्छेलाई परिवारलाई अन्त हाल्न दिँदैन भनेर भन्नुभएको अर्थ पनि हामीले बुझेका छौँ।
किन भन्नुभएको छ तपाईँले भनेर। नयाँ मानिसहरू आएर यो देश बनाउँदाखेरि त उहाँहरूको पेट हुडल्छ, उहाँहरूलाई टाउको दुख्छ, किनकि उहाँहरूका कमिसनका चक्करहरू, यो देशलाई सधैँ गरिबीमा राखिरहने उहाँका षड्यन्त्रहरू सबै हामीले चकनाचुर पार्ने भयौँ। कम्तीमा 20 जना मानिसहरूलाई हामीले रोक्यौँ। यसपटक संसदमा 20 जना हाम्रा सांसदहरू गएका छन् र 20 जना त्यस्ता मान्छेहरू, पुराना मान्छेहरूलाई हामीले रोक्यौँ। यो क्रम निरन्तर अगाडि बढाउनेछौँ।
यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले चितवनवासी मतदाताहरूसँग बाचा गर्दै आगामी दिनहरूमा झन आफू कडा रूपले प्रस्तुत हुने बताएका छन्। यसअघि आफूहरू संसदमा गएर राज्यका विभिन्न निकायमा भएका विकृति, विसङ्गति र भ्रष्टाचारका आवाजहरू उठाएकाले पुराना दलहरू डराएको पनि बताएका छन्। हिजो मात्र गगन थापा र विश्वप्रकाश शर्माले आफूहरूलाई लक्षित गरी नकारात्मक भाषण गरेको पनि उनले बताएका छन्। विश्वप्रकाश र गगनहरू जस्ता व्यक्ति त हामीहरूसँग डराए भने अब पुराना नेताहरूका दिन सकिए भन्दै रबि लामिछानेले सम्पूर्ण चितवनवासी जनताहरूलाई आफूलाई मतदान गर्न पनि आह्वान गरेका छन्। यसअघि भएको प्रतिनिधि सभा निर्वाचनमा रबि लामिछाने चितवनको निर्वाचन क्षेत्र नम्बर 2बाट 49,000 मत लिएर आएर विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठले जम्मा 14,000को हाराहारीमा मत लिएर आउँदा रबि लामिछाने नेपालकै सबैभन्दा धेरै मतान्तरले विजयी हुने सांसद बनेका थिए। यसरी निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने देशकै गृह तथा उपप्रधानमन्त्री समेत बनेका थिए। तर नागरिकता दुरुपयोगको कसुरमा रबि लामिछानेले सामान्य प्रक्रिया पूरा नगरेका कारण सर्वोच्च अदालतले उनको सम्पूर्ण पदहरू खारेज गरिदिएको थियो। रबि लामिछानेको सम्पूर्ण पद खारेज गरिदिएपछि आगामी वैशाख 10 गते चितवनमा फेरि पुनः निर्वाचन हुँदैछ। चितवनको निर्वाचन क्षेत्र नम्बर 2 लगायत तनहुँको निर्वाचन क्षेत्र नम्बर 1 र बाराको निर्वाचन क्षेत्र नम्बर 2 मा पनि एकैसाथ निर्वाचन हुँदैछ। चितवनको निर्वाचन क्षेत्र नम्बर 2बाट रबि लामिछानेका विरुद्ध नेपाली काङ्ग्रेसका युवा नेता जितनारायण श्रेष्ठ चुनावी मैदानमा होमिएका छन् भने नेकपा एमालेका रामप्रसाद नेउपाने चुनावी मैदानमा होमिएका छन्। यसअघि भएको निर्वाचनलाई नै आधार मान्ने हो भने रबि लामिछानेको जित सुनिश्चित भएको छ। त्यस्तै तनहुँको निर्वाचन क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट डाक्टर स्वर्णिम अग्ले चुनावी मैदानमा होमिएका छन् भने नेपाली काङ्ग्रेसका तर्फबाट गोविन्द भट्टराई र नेकपा एमालेका तर्फबाट पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल चुनावी मैदानमा होमिएका छन्। यसअघि तनहुँको निर्वाचन क्षेत्र नम्बर 1मा मक्सिरमा भएको निर्वाचनमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल विजयी भएका थिए। यतिबेला रामचन्द्र पौडेल नेपालको तेस्रो राष्ट्रपति बनेसँगै तनहुँको निर्वाचन क्षेत्र नम्बर 1मा पनि आगामी वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। चितवन र तनहुँमा मात्र नभएर रबि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा बारा जिल्लामा पनि उत्तिकै रहेको छ। बाराको निर्वाचन क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट चर्चित व्यक्ति रमेश खरेल चुनावी मैदानमा होमिएका छन्। यसअघि भएको निर्वाचनमा जनता समाजवादीका रामसाय प्रसाद यादव निर्वाचित भएका थिए। रामसाय प्रसाद यतिबेला नेपालको उपराष्ट्रपतिमा निर्वाचित भएसँगै आगामी वैशाख 10 गते बाराको निर्वाचन क्षेत्र नम्बर 2मा पनि उपनिर्वाचन हुँदैछ। यसरी रबि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले वैशाख 10 गते हुने उपनिर्वाचनमा सम्पूर्ण चर्चित व्यक्तिहरूलाई चुनावी मैदानमा उठाएपछि नेपालका पुराना भनिएका दलहरू अत्तालिएका छन्। वर्षौंदेखि देशमा लुटेर खान पल्किएका पुराना भनिएका दलहरू यसरी नयाँ पार्टीप्रति आकर्षित हुनुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? यसरी एउटै पार्टी र एउटै व्यक्ति विरुद्ध सम्पूर्ण राज्य शक्ति लाग्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। साथै तपाईँहरू हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। हस्त नमस्कार, धन्यवाद।